कबीर साहेबको बाणी छ, संशय सब जग खण्डिया, संशय खण्डे न कोई, संशय खण्डे सो जना जो शब्द विवेकी होय। यो संसारमा आदि दैविक संशय, आदि भौतिक संशय र आध्यात्मिक संशय, यो तीन किसिमको संशय छ। हो कि होइन दुविधामा मान्छेहरू छन्। भित्रको उल्झन र परोक्ष ज्ञान भने काल्पनिक ज्ञान र प्रत्यक्ष ज्ञान पनि पुरा नहुनु। परोक्ष ज्ञानमा सुन्या कुरा, हाम्रो परम्पराले भनिदिया कुरालाई मनमा टिकाएर ती कुराहरूमा संशय उत्पन्न हुन्छ। अपरोक्ष ज्ञानमा संशय उत्पन्न हुँदैन। अपरोक्ष ज्ञान भनेको जस्तो छ त्यस्तै हाजिर हजुर छ। त्यो शुद्ध आत्मा हो, त्यो मुक्त आत्मा भित्र बसेर सबैको ज्ञान गरिरहेछ। संशय सब जग खण्डिया, संशय सबैतिर खण्डित हुन्छ। म ध्यान गरिरहेको छु, ध्यान गरेर त्यसबाट उपलब्धि हुन्छ कि हुँदैन, त्यसमा पनि संशय हुन्छ। म मनुष्य जीवनमा आएको छु, सबै ग्रन्थ पन्थ र सबै महात्माहरूले भन्नुभएको छ कि यो मनुष्य जीवन अलभ्य लाभ दुर्लभ हो, तर मान्छेलाई संशय हुन्छ, हो कि होइन? एक बारको जिन्दगी खाउँ पिउँ मोज उडाउँ भन्ने मनमा भाव हुन्छ। त्यही भाव भएकै हुनाले नै मनमा के आउँछ? मनमा आक्रोश आउँछ। मान्छे सहज अनुहार देखिन्न, मान्छेको स्थिति बदलिरहन्छ। त्यसकारणले सुख दुःख पनि त्यहाँबाट पैदा भइदिन्छ। आखिरमा हुन त केही पनि होइन नि। शून्य से चोर प्रकट होई मुँह से सकल खजानाको, सद्गुरु विशाल साहबले भन्नुभयो, चोर पनि छैन, चोरी गर्ने वस्तु पनि छैन, तैपनि शून्यमै उत्पन्न भयो, शून्यबाटै सबै कुरा चोरी भयो, शून्यमै चेहरा बदल्यो, शून्यमै सबै कार्य व्यवहारहरू बिग्रियो, उसको आक्रोश, उसको सबै कामहरू। मान्छेमा शालीनता र स्निग्धता नभएपछि मान्छे कुनै ठाउँमा टिक्न सक्दैन। कल्याणको संशय भयो भनेदेखि, कुनै ठाउँको संशय भयो भने त्यो ठाउँ चाँडै छोड्नुपर्छ मान्छेले। मैले जे रोप्छु मैले त्यही फल प्राप्त गर्छु। मैले शुद्ध भाव बाहिर दिएँ भनेदेखि त्यसैको हामीलाई टङ्की आउँछ। मलाई के मिलिरहेछ? मैले रोपेर मिलिरहेछ। हिजो रोपेको कुरा आज मिलिरहेछ। आज कल्याणको संशय छ भनेदेखि, मनुष्य जीवनको संशय छ भनेदेखि त्यो संशयमा मान्छेले के गर्छ? अरू जीवनलाई हेर्छ। त्यसकारणले भनिएको छ कि संशय आत्मा विनश्यति। जसको आत्माप्रति नै संशय छ अथवा जो आफूप्रति नै म छु कि छैन त्यसप्रति नै संशय छ भनेदेखि उसको हिँडाइ चलाइ बोलाइ हरेक कार्य व्यवहारमा मूर्छापन हुन्छ। त संशय सब जग खण्डिया, संशय खण्डे न कोही। यो संसारमा संशयलाई शमन गर्ने मान्छे देखिएन। गुरुहरूलाई मान्छेले चिन्न सक्दैनन्। उहाँहरू त्याग तपस्या वैराग्यमा बसेर कति शालीनता कति स्निग्धता, मान्छे भन्छ कि मैले चिनेको छु। जसले आफूले आफूलाई चिनेको छैन उसले कसरी अरूलाई चिन्दछ? आफूले आफूलाई नचिने हुनाले रिसाउँछ, झर्किन्छ, फर्किन्छ। जसले आफूले आफूलाई चिनेको छैन उसले अरू कसैलाई चिनेको छैन संसारमा। त्यसैले नै संशय मिटाउँछ, त्यसैले नै आफ्नो भित्रको दुविधा मिटाउँछ। जो शब्द विवेकी हो, जसले बाहिरको परिवेशलाई पनि हेर्छ र भित्रको परिवेशलाई पनि हेर्छ। भित्र मेरोमा के कति कुराहरू भरिएको छ, देश दुनियाँमा के कति काल्पनिक कुराहरू फैलिएका छन्, बाहिरतिरको सबै कुराहरू हाम्रो वशमा छैनन्। त्यसकारणले परतन्त्रताको जीवन हो मनुष्य जीवन, परतन्त्रताको जीवन हो। किनभने मान्छेको बाहिरको मन बेग्लै छ, संस्कार बेग्लै छ, संस्कार बेग्लै छ, आसक्ति बेग्लै छ र अभ्यास बेग्लै छ, सबै कुराहरू बेग्लै छ। गुरुहरूले चाहिँ उहाँहरूलाई आफ्नो साथमा राखेर पनि राख्न सक्दैनन्, किनभने ऊ आफ्नै मतीमा हिँड्छ, ऊ आफ्नै ढङ्गमा हिँड्छ। उसलाई आफूप्रति विश्वास छैन, उसलाई आफ्नो अस्तित्वप्रति विश्वास छैन। अस्तित्व भनेको मेरो अस्तित्वमा हात्तीको पाउमा सबैको पाउ, मेरो हृदयमा अरूको पनि हृदय बसिया छ भन्ने थाहा हुँदैन मान्छे। त्यस कारण एकोहोरो हुन्छ नि। एकोहोरो हृदयमा कुनै ठाउँमा पनि ज्ञान आउँदैन। जस्तो एकोहोरो बतास चल्छ, एकोहोरो बतासले के गरिदिन्छ? हिजोको बतास, अस्तिको बतासले पुरै कुरा ढालिदिन्छ नि, तुरुन्तै ढालिदिन्छ नि। मै हुँ र म हुँ भन्ने घमण्डले गर्दाखेरि ऊ घरमा नि हुँदैन, घाटमा नि हुँदैन। त्यो संशयको भाव चाहिँ परिवारमा हुनु भएन, समाजमा हुनु भएन। आफू सबैजनासँग नम्र, विनम्र, कोमल र कल्याणप्रति राम्रो सोच भयो भनेदेखि त्यसले के गर्छ, आफ्नो राजमार्ग फराकिलो बनाउँछ र जहाँबाट राम्रो राजमार्ग बन्छ त्यही ठाउँमा जानुपर्छ। त्यो राजमार्गले आफूलाई फाइदा गरेन भनेदेखि संशयले ठुलो ज्वालामुखी पनि बनाइदिन्छ। फेरि आफूले बुझ्या पनि छैन, जाने पनि छैन, आफूले बुझेको कुरा पुरा पनि भएको हुँदैन। अतः हामी सबैले संशयलाई खण्डन गरौँ, आफ्नो मनको दुविधालाई मेटाउँ। मनुष्य जीवनमा जे पनि गर्न सकिन्छ, आफ्नो सबै सुविधा दुविधा मेटाउनुपर्छ। त्यही गुरुको ज्ञान, त्यही गुरुको शिक्षा उपदेश हजुरहरूको माझमा चाहिँ हरेक दिन यसरी आइरहन्छ। हजुरहरूलाई जुन दिएको ज्ञान हाम्रो होइन, यो गुरुको ज्ञान हो। गुरुले जुन शिक्षा उपदेश हृदयमा हालिदिनु भएको छ, त्यही कुरा हजुरहरूलाई नै समर्पित गर्दै आजको सत्र यहीँ पुरा हुन्छ। सबको जय हो।